विदिन 2-4 दिनभित्र 5 दिनभित्र सन्दीप लामिछानेलाई यदि यो सरकारले या त यो अदालतले डिसिजन भने ठुलो आन्दोलन हुँदैछ, भित्रभित्र ठुलो आगो चाहिँ युवाहरू सडकमा उत्रिसक्दै।
सन्दीपको पक्षमा
अब तपाईँको सडक तातिसक्यो,
के हुन्छ त, के गर्छ त्यो भिडले, के गर्छ?
घेर्छ, सिद्धिन्छ सरकार, सिद्धिन्छ, सिंहदरबार घेर्छ, तपाईँको संसद भवन घेर्छ, ठुलै तपाईँको दन्दनको छेरी हुन सक्ने स्थिति हुन्छ।
सिंहदरबार?
आज नेपाली क्रिकेट टिमलाई सारा विश्व सामु चिनायो, not a joke. Sandeep लामिछानेले तपाईँको कतिवटा त्यो देशमा गएर चाहिँ नि तपाईँको त्यो लिगहरू खेलिसक्यो क्लबमा।
आइपिएल खेल्यो, बिपिएल खेल्यो, धेरै खेल्यो।
अनि हेर्नुहोस् त, हिजो उसले सन्दीप लामिछानेले आज नेपालमा तपाईँको क्रिकेटको अस्ति बनायो, फेरि क्रिकेटको वर्ल्ड कपमा खेल्न जाने बनाइदियो। यो लामिछानेको नाम चाहिँ लाई हेर्नुहोस्, हो कि भन्नुहोस् त।
नरेन्द्र मोदीले शुद्ध सन्दीप लामिछानेको देश हो भनेर धेरैको षड्यन्त्र, धेरैको चलखेल छ।
डेन्जर, एकदमै ठुलो गेम छ यो भित्र। हेर्नुहोस्, कसैलाई राजनीति गर्नु छ यो भित्र बसेर आफ्नो पद जाला, अब म यो गयो भने म ब्याकमा पराउँछ, उसले नै त्यो स्वार्थ भएर फसाएका हुन्। यही भित्रका जाने भयो भने चाहिँ उनीहरूकै भित्रकै टिमहरूले उसलाई फसाउन खोजेको हुन्।
कोही सन्दीप मभन्दा माथि जाने भयो भन्ने होला।
अनि सन्दीपको मुद्दा चाहिँ नि पेसीमाथि पेसी, पेसीमाथि पेसी, पेसीमाथि पेसी, यो के हो?
निरन्तर रूपमा सन्दीपले स्ट्याटस लेखिरहेछन्, लामो लामो स्ट्याटस। म तपाईँलाई केही चाहिँ पढेर सुनाउँछु यहाँनिर, होइन?
अनि
मेरो यो खुल्ला चुनौती हो उहाँहरूलाई जो यो विषयमा चाहिँ जो विरोधी भएर लागिरहेछन् उहाँहरूलाई मेरो यो खुल्ला चुनौती हो।
हो, ल मैले भनेको थिएँ नि,
मेरो र गौशाला 26 बीच जुन कुनै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको होस्, तथ्य प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्।
हो
8 वर्षले पुग्दै पुग्दैन भने।
केटीलाई सन्दीप लामिछानेले के तानेर घिसारेर लगेर तपाईँको चाहिँ नि के अरे गाडीमा किडन्याप गरेर कतै लगेर जङ्गलमा लगेर या त कुनै कोठामा लगेर बलात्कार गरेको हो होइन नि। गभर्मेन्टले चाहेको भए जसरी पनि सन्दीप लामिछानेलाई क्रिकेटमा अहिले त वर्ल्ड कप खेलाउन सक्थ्यो।
तर गम्भीर आरोप लागेको छ, जघन्य अपराध।
त्यही त यो देश विडम्बना, यो देशको विडम्बना नै यही हो।
ल, सन्दीप बिनाको नेपालको प्रदर्शन कस्तो रहला, कस्तो देख्नुहुन्छ तपाईँ वर्ल्ड कपमा, विश्व मञ्चमा?
आलु बिना तरकारी,
आलु बिनाको तरकारी अर्थै रहन्न त्यसको।
आलु बिनाको तरकारी अर्थै रहँदैन। त्यसमा तपाईँको सन्दीप भनेको एउटा ब्रान्ड हो, वर्ल्ड रेकर्ड राखेको मान्छे हो।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक त्यसै गरी राजनैतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त यति बेला हामी उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता हुनुहुन्छ प्रमोद पौडेल। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, thank you, धन्यवाद।
अब समसामयिक विषयवस्तुमा नै केन्द्रित रहौँ, होइन? यति बेला विश्वकप चाहिँ केही दिनपछि, केही समयपछि आयोजना हुँदैछ, नेपाल पनि त्यसमा सहभागी हुँदैछ र यति बेला सडकहरूमा, सामाजिक सञ्जालमा जताततै एउटा अभियान, एउटा आन्दोलन चलिराखेको छ, सन्दीप लामिछानेलाई न्याय देऊ।
हजुर,
यो सन्दीप प्रकरणलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, यहाँबाट सुरु गरौँ।
यो अहिले भन्नु न एउटा सबैभन्दा ठुलो, तपाईँले एकदमै राम्रो सुरुवातमै एकदमै राम्रो टपिक उठाउनु भयो, त्यसको लागि धन्यवाद। पहिलो कुरो सन्दीप, दुईटा खुसी पनि छ यहाँ, दुःखी पनि छ। हामीले विश्वकप खेल्दैछौँ, यो हाम्रो लागि एकदमै गर्व गर्न लायक विषय हो। अर्को कुरो, सन्दीप लामिछानेलाई यो गेमबाट टाढा बनाइदिएछ। यसमा सुरुवाती पहलमा खास कुरो के हो, मैले बुझ्दाखेरिको कुरो के भने सुरुवाती पहलमा केही एनजिओ, आइएनजिओ र केही सीमित व्यक्तिहरूको स्वार्थको लागि तपाईँको चाहिँ नि समर्थको लागि सन्दीप लामिछानेलाई प्रयोग गरियो। जस्तै आफ्नो एजेन्डाहरू हाइलाइट गर्नको लागि, आफ्नो एनजिओ आइएनजिओहरू हाइलाइट गर्नको लागि र केही व्यक्ति क्रिकेटकै भित्र यस्ता व्यक्तिहरू छन् जसले आफ्नो स्वार्थपूर्तिको लागि, उनीहरूले चाहिँ आफ्नो स्वार्थपूर्तिको लागि सन्दीपलाई लामिछानेलाई युज गरे।
भनेको के उनीहरूले फसाए भन्न खोज्नु भयो, षड्यन्त्र गरे?
स्वाभाविक रूपमा सन्दीप फसाएकै हो। तपाईँ एउटा कुरा भन्नुहोस् न, ठिक छ, केटीलाई सन्दीप लामिछानेले के तानेर घिसारेर लगेर तपाईँको चाहिँ नि के अरे गाडीमा किडन्याप गरेर कतै लगेर जङ्गलमा लगेर या त कुनै कोठामा लगेर बलात्कार गरेको हो होइन नि। त्यो केटी सन्दीप लामिछानेसँग बारम्बारमा सम्पर्क भएको हो, भेट्न उसैले बोलाएको हो, ऊ पनि भेट्न गएकै हो, उसलाई नगरकोट उसको खुसीमै गएको हो होइन। एउटा तपाईँको काठमाडौँमा बसेर एउटा तपाईँको कलेज पढ्ने केटीले, कलेज पढ्ने केटी पढिरहेको केटीलाई के कसैले चाहिँ नि हावा भाडा चाहिँ तपाईँको लगेर के अरे त्यो चाहिँ हावा भाडा चाहिँ त्यो गफ हानेको के अरे ललाई फुकाएर लग्यो भन्न मिल्छ?
भन्नुहोस् त। त्यसरी त्यो गयो, उनीहरू दुईजना गयो, खुसी राजीमा गयो होला। त्यसमा एउटा तपाईँको भन्नुभएको कुरा म मान्छु, त्यसमा चाहिँ एउटा उमेरको हदबन्दी होला होइन, त्यसमा भन्नु मिल्दैन होला। उमेरको हदबन्दी त सायद त्यो कुराले अहिलेसम्म ठुलो इस्यु पाइसकेको थिएन नेपालमा पनि, हो कि भनौँ न। एउटा मेच्योर केटी जस्तो देखिन्थ्यो होला, त्यो केटी मेच्योरै थियो। अब त्यो केटीलाई गएर उसँग सँगै जाने, नरकोट घुम्ने, मस्ती गर्ने, राम्ररी गर्ने, खाने, उसँग रमाइलो गर्ने, अनि उसले गयो होला। अब त्यो होटेलमा गएको खुसी राजीले गएका छन् र यी सबै चिजहरू एक हिसाबमा सन्दीप लामिछानेबाट नभएको भन्नु मिल्दैन, भएको हो तर खुसी राजीमा भएको हो। तर यस चिजलाई एभिन सरकारले नै सिरियसली रूपमा के हेर्न पर्थ्यो भन्दाखेरि कुनै कुरा कतिहरू कुराहरूलाई चाहिँ नि तपाईँको संसार सेन्सिटिभ चिजमा त्यति ठुलो सेन्सिटिभ चिज त थिएन नि त्यसमा। यसमा सन्दीप लामिछानेलाई केही तपाईँको खुला गर्न सकिन्थ्यो खेल्नको लागि भए पनि होइन। विभिन्न किसिममा गभर्मेन्टले चाहेको भए जसरी पनि सन्दीप लामिछानेलाई क्रिकेटमा अहिले त वर्ल्ड कप खेलाउन सक्थ्यो।
तर गम्भीर आरोप लागेको छ, जघन्य अपराध।
त्यही त यो देश विडम्बना, यो देशको विडम्बना नै यही हो। सबै स्वार्थै स्वार्थमा, आफ्नो स्वार्थै स्वार्थमा लागेका छन्। आफ्नो कसरी हुन्छ फाइदा हुन्छ, कसैले तपाईँको यसमा कहिले आफ्नो न्यायाधीश उपन्यायाधीशदेखि लिएर तपाईँको के अरे न्यायाधीशदेखि लिएर तपाईँको वकिलहरूदेखि लिएर होइन एनजिओ आइएनजिओहरूदेखि लिएर सबैले चाहिँ नि आफ्नो दुनो सोझाउन लाग्दा गर्दाखेरिको फल यो आज सन्दीप लामिछानेले भोगिरहेछ। एकदमै विडम्बना, एकदमै दुःखको कुरा, सन्दीप लामिछाने जसले खेल्न पाउँदैन। आज नेपाली क्रिकेट टिमलाई सारा विश्व सामु चिनायो, not a joke. Sandeep लामिछानेले तपाईँको कतिवटा त्यो देशमा गएर चाहिँ नि तपाईँको त्यो लिगहरू खेलिसक्यो क्लबमा।
आइपिएल खेल्यो, बिपिएल खेल्यो, धेरै खेल्यो।
अनि हेर्नुहोस् त, हिजो उसले सन्दीप लामिछानेले आज नेपालमा तपाईँको क्रिकेटको अस्ति बनायो, फेरि क्रिकेटको वर्ल्ड कपमा खेल्न जाने बनाइदियो। यो लामिछानेको नाम चाहिँ लाई हेर्नुहोस्, हो कि भन्नुहोस् त।
नरेन्द्र मोदीले शुद्ध सन्दीप लामिछानेको देश हो भनेर भन्यो।
अनि यो अस्ट्रेलियामा हेर्नुहोस्, न्युजिल्यान्डमा हेर्नुहोस्, तपाईँको चाहिँ नि क्यानाडामा हेर्नुहोस्, सारा संसारमा चाहिँ सन्दीप लामिछानेले गर्दाखेरि आज देशलाई कुन स्तरमा पुग्यो। त्यति मात्र होइन कि आज भएको यङ जेनेरेसनहरूलाई सुद्धा क्रिकेटलाई हस्ती बनायो। यति सेन्सिटिभ चिजलाई चाहिँ तपाईँको सरकारले चाहिँ आफ्नो जिम्मामा हेर्नु पर्दैन। तपाईँको महरालाई हिजोको दिनमा के भन्यो सन्दीप, के भनेको छ रवि लामिछानेले भन्दाखेरि मानवता हुन्छ अरे। सुन्नुहोस् के भन्नुभयो भने रवि लामिछानेले हिजो महरालाई लगेर हस्पिटलमा लगेर समाउनु भयो, 3 दिनपछि लगेर हस्पिटलमा बिरामी हुनुभयो, उहाँको स्वास्थ्य उपचारको लागि के के होइन रोग लागेको के के कारणले गर्दा के अरे के हुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले, के अरे सरकारको पनि दिल हुन्छ कि के अरे के के यस्तै के हुन्छ भन्दै हुन्थ्यो, आत्मा हुन्छ कि सरकारको आत्मा हुन्छ, दिल हुन्छ अरे होइन, त्यो पनि के अरे करुणा हुन्छ अरे। अनि सन्दीप लामिछानेकोमा करुणा नहुने सरकार कसरी महराकोमा चाहिँ करुणा हुनुभयो? आज अरबौँ भ्रष्टाचार गरेर देशलाई ध्वस्त बनाएर तपाईँको कङ्गाल बनाउनेहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि करुणामा यो देशमा छोडिन्छ। तर जसको गहना, जसले यो देशलाई चिनायो, यो देशलाई आज सन्दीपको आवश्यकता छ, तर यो देशलाई गर्दैन। यो माफियाहरूको तन्त्रै तन्त्रले तपाईँलाई गन्जालमा पारेको छ सन्दीप लामिछानेले।
होइन, यो प्रकरणहरू त छँदैछ होइन, यो धेरै लामो समय पनि भइसकेको छ, प्रकरण छ। तर अदालतले, जिल्ला अदालतले फैसला गर्यो सन्दीपलाई दोषी हो भनेर, फेरि अनि त्यसपछि सन्दीपहरू पुनरावेदनको लागि गए उच्चमा, त्यहाँबाट फैसला हुन पाएको छैन, सधैँ पेशी चढ्छ, त्यसपछि सर्छ, कहिले हेर्न नभ्याइने हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, के भएको के यो किन फैसला नभएको यो मुद्दा?
हो त, हो ल हेर्नुहोस्। अनि एउटा राष्ट्रिय स्तरको खेलाडी आज केही पनि होइन, यो मुद्दामा यसभित्र ठुलो राजनीति छ। यसभित्रका विभिन्न खालेका व्यक्तिहरूले आफ्नो स्वार्थ पूर्ति गर्न लागि परेका छन्। तपाईँको भोलि अब सन्दीप लामिछानेले हराइदिउँला भनौँ, जित्यो भने त तपाईँको अरू अरू तपाईँ मुद्दामा अरू अरूमा पर्ने छन्। एनजिओले जसले जुन मुद्दा उठाएर गएका छन् तिनीहरू पनि त तिनीहरू कारबाही हुनु पऱ्यो नि त, भोग्न त तिनीहरूले पऱ्यो नि त, यत्रो दुःख दिन त पाइएन नि त। यसमा पऱ्यो क्या, पहिला उसको आफ्नो स्वार्थको लागि यिनीहरूले सन्दीपलाई युज गरे, तर अहिले आएर बाध्यता कस्तो पर्दै भन्दा अब यो प्रेस्टिजको गेम भयो क्या, तपाईँको इगोको गेम भइदियो क्या। राजा रविले के तपाईँको सन्दीप र तपाईँको विभिन्न संस्थाहरूदेखि लिएर यिनीहरू लागिरहेको छन्, इगोको खेल भइदियो। अब भोलि संविधानको तपाईँको उसले जित्ने बित्तिकै त तपाईँको त्यो तिनीहरू त दोषी भयो नि त, हो कि न? अब यहाँ इगोको गेमले गर्दाखेरि सन्दीप लामिछाने तपाईँको पछि एउटा जब न्याय, एउटा जब मुद्दा, कस्ता कस्ता मुद्दालाई त तपाईँको पछाडि लगाएर हुन्छ। म होइन दुई दिन उसको रवि लामिछानेको मान्छे हो नि त ऊ त, उसले त रवि लामिछानेले नै तपाईँको चलाएको न्युज 24 जस्तो छोडेर ऊ गएपछि तपाईँको के ग्यालेक्सी छोडेर गइसकेपछि उसले नै अब तपाईँको युट्युबमा चलाएको पत्रकार हो, उसको आफ्नै मान्छे हो ऊ, होइन?
हेर्नु न, अस्ति सिधा कुरा प्रकरण आउँदा 2 दिनमा अदालतले डिसाइड गर्यो, हेर्नु त। अनि ग्यालेक्सी
त्यसै भएर उसले चाहिँ उसको आफ्नो मुद्दा 2 दिनमा चढाइदियो। अनि सन्दीपको मुद्दा चाहिँ नि पेशीमाथि पेशी, पेशीमाथि पेशी, पेशीमाथि पेशी। यो के हो भन्दाखेरि तपाईँले हिजो राम्रालाई छानौँ भनेर जस्ता सरकारले छानेर आए नि, हामीलाई राम्रालाई छानौँ, पुरानो सडे गलेका भए, पुरानो बिग्रे, पुरानोले देश बिगारे भनेर जुन अब आज तपाईँले नयाँलाई छानेर पठाएको भनेर आए नि, त्यसैको फल हो यो। नयाँ त झन् डेन्जर, कुहिएका आलु नै भएर निक्ले।
ल त्यो नयाँमाथि एकछिनपछि हामी छलफल गर्छौँ, तर त्योभन्दा अगाडि सन्दीपको यो जुन छ नि, यो पेशी चढ्ने फेरि धकेल्ने फैसलै हुन पाएको छैन, हुँदै हुँदैन।
हेर्नुहोस्,
यो यति दिनदेखि जनताहरू प्रतीक्षामा छन्, आन्दोलनमा उत्रिसके जनताहरू, यो के कारणले हो खासै, के छ यसमा भन्नुहोस् त भित्री कुरा।
अनि आउँदैछ, अब आउँदैन केही पनि होइन। यसभित्र तपाईँको इगो, अब भित्र यिनीहरूको इगो र आफ्नो प्रेस्टिजको सवाल भइसक्यो। विभिन्न सङ्घ संस्था, आइजिओ, आइएनजिओ, तपाईँको विभिन्न पत्र पत्रिका नाम आइसकेका छन् होइन। महिला अधिकार कर्मीहरू भन्नुभएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, महिला अधिकार कर्मी दिदी, हजुरको नाम त अब नाम चलेको छ, ठाउँ अब काठमाडौँमा धेरै नाम चलेका तपाईँहरू छ, एकचोटि गाउँभित्र छिरिदिनुहोस् न। कतिवटा यस्ता बलात्कार भेट्नुहुन्छ सिजनमा त दिनमा 2-4 वटा 5 वटा बिहे भइरहेको हुन्छन् गाउँ गाउँमा। 16-15 वर्ष 16 वर्षमा बिहे नगर्ने कुन चाहिँ गाउँ छ काठमाडौँमा भन्नुहोस्? नेपालमा 15-16 वर्षमा कतिले बिहे गर्छन्? अहिले पनि तपाईँको गाउँमा गएर तपाईँको गाउँ गाउँमा हिँड्ने हो भने, गाउँ गाउँमा तपाईँको बस्ती बस्तीमा जाने हो भने, अझ तराईमा जानुहोस् या त गाउँमा जानुहोस्, दैनिक तपाईँको बिहेको सिजनमा केही न सयौँ हजारौँवटा बिहे भइरहेका हुन्छन् उमेर नपुगिकन। त्यसलाई तपाईँ के भन्नुहुन्छ, बलात्कार भन्नुहुन्छ कि खुसी राजी भन्नुहुन्छ? सन्दीपले यसरी गएको छ नि, खुसी राजी नहुने, त्यो चाहिँ बलात्कार, त्यो चाहिँ बिहे हुने, कानुनी मान्यता पाउने, ती बिहेहरूले चाहिँ कानुनी मान्यता पाउने होइन। अनि तपाईँको जस्तो दुईजना खुसी राजी गएर चाहिँ नि 2 दिनपछि 3 दिनपछि होटलबाट निक्लिसकेपछि 4-5 दिनमा चाहिँ नि तपाईँको चाहिँ नि मुद्दा के अरे अभियोग लाउने चाहिँ हो कि त त्यो केटीले त्यसरी बलात्कार गर्दैन, तुरुन्त त्यही समयमा त्यही सन्दीपलाई नि त्यही वर्ष अन the spot बोलाएर त्यही दिन गरेको हो।
तत्काल त्यही दिन गर्न सकिन्थ्यो, भोलिपल्ट गर्न सकिन्थ्यो।
तब त्यही कुरा त्यही बेलामा बोलाएर तुरुन्तै मलाई बलात्कार भयो भनेर उसले त्यस्तो कारण गरेर तुरुन्त फोन ल्याएर तुरुन्त अन the spot समातेको भए we are agree, ए हो there is something wrong. तपाईँको महिनौपछि ल्याएर तपाईँको चाहिँ जब उसको आफ्नो स्वार्थ बाँध्दैन, जब उसको के के कुरा मिलेन, लेनदेनको कुरा मिलेन, त्यसपछि चाहिँ नि ल्याएर सन्दीपलाई चाहिँ नि सिधै बलात्कारको मुद्दा लाउन मिल्छ? त्यसै भए प्रत्येक गाउँ गाउँमा
भनेपछि यहाँ धेरैको षड्यन्त्र, धेरैको चलखेल छ।
डेन्जर, एकदमै ठुलो गेम छ यो भित्र। हेर्नुहोस्, कसैलाई राजनीति गर्नु छ यो भित्र बसेर आफ्नो पद जाला, अब म यो गयो भने म ब्याकमा पर्नुहुन्छ, उसले नि त्यो स्वार्थ भएर फसाएका हुन्। यही भित्रका जाने भयो भने चाहिँ उनीहरूकै भित्रकै टिमहरूले उसलाई फसाउन खोजेको हुन्।
कोही सन्दीप मभन्दा माथि जाने भयो भन्ने होला।
स्टार्टिङमा यस्तो भयो क्या, तपाईँको पहिला चाहिँ सानो चिजले यिनीहरूले खोजे, बुझ्नु होइन, लास्टमा गएर यिनीहरू विकराल रूपमा भइदियो। अब अहिले आएर तपाईँको इगोको कुरा आयो। अब तपाईँको सन्दीप लामिछानेलाई जित्यो, जित्ने मुद्दा हो यो, 100% जित्ने मुद्दा। त्यसै भए मैले भनिनँ त हजुरलाई एउटा कुरा भनिनँ, तपाईँ अब के भन्नुहुन्छ, नेपालमा अहिले पनि तपाईँ तराईमा जानुहोस् या त तपाईँको इन्डिया, तपाईँको नेपालको गाउँ गाउँहरूमा जानुहोस्, 16, 15, 16 वर्ष 17 वर्षमा बिहे गर्नेका छ नि, महिनौ हजारौँ छन्। अब तपाईँ कि त तिनीहरू सबैलाई ल्याएर तपाईँले ती महिला अधिकारमी जीवहरू कि त ती सबैलाई ल्याएर मानहानीको मुद्दा हालेर किनकि तिनीहरूलाई सबलाई बलात्कारको मुद्दा लाउनुहोस् होइन। होइन भने एउटा केटाकेटी गएर खोजी राजीबाजी गएर आफ्नो इच्छा आफ्नो खुसी जब बनाएर आइसकेर पछि आफ्नो स्वार्थ नमिलेपछि यसलाई तपाईँहरूले चाहिँ बलात्कारको मुद्दा बनाएर त्यहाँमाथि नि देशकै गहना, एउटा देशले हामीलाई चाहिएको चिज, व्यक्ति जसले आज यो देशलाई यति माथिसम्म चिनायो, उसलाई तपाईँहरूले यसरी फ्रस्ट्रेसनमा बनाएर तपाईँ पिल्सी पिल्छाइ मार्न खोज्नु भएको छ भने हेर्नुहोस्, भगवान् पशुपतिनाथजी हुनुको देश हो यो देश, तिनीहरूको भलो चाहिँ कहिले पनि हुनेवाला छैन।
हेर्नुहोस् त, निरन्तर रूपमा सन्दीपले स्ट्याटस लेखिरहेछन्, लामो लामो स्ट्याटस। म तपाईँलाई केही चाहिँ पढेर सुनाउँछु यहाँनिर, होइन।
अनि
मेरो यो खुल्ला चुनौती हो उहाँहरूलाई जो यो विषयमा चाहिँ जो विरोधी भएर लागिरहेछन्, उहाँहरूलाई मेरो यो खुल्ला चुनौती हो।
हो ल मैले भनेको थिएँ नि,
मेरो र गौशाला 26 बीच जुन कुनै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको होस्, तथ्य प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्।
हो
8 वर्षले पुग्दै पुग्दैन भनेको छ।
ल मैले भनेको यही हो क्या, एउटा केटाकेटी सुन्नुहोस्, यो देशमा 12, 13, 14, 15 वर्षमा अझ पनि बिहे भइरहेका छन्। 12मा नहुनु 15, 16 वर्ष पुगेपछि अझ पनि काठमाडौँ गाउँ गाउँमा देखे तराईमा अझ पनि बिहेबारी भइरहेका छन्। अब त्यसलाई के भन्नुहोस् तपाईँ, बलात्कार भन्नुहुन्छ कि के भन्नुहुन्छ? त्यही चिज नदेख्ने यी महिला अधिकारकर्मी जीवहरू उसको पछि के को लागि लाग्यो?
यसको पछि मात्र चाहिँ किन लागेको छ?
तपाईँको स्वार्थ नभइकन यसको पछि लाग्नुको अर्थ के छ?
हेर्नुहोस् त, गम्भीर कुरा उठाएको छ नि सन्दीपले।
जानुहोस् न दिनमा 20वटा तपाईँ यस्तो भए यिनीहरूले दिनको 20वटा मुद्दा लिएर जानु न गाउँ गाउँमा, तराईमा जानुहोस् न, मुसलमानहरूको फ्यामिलीमा छिर्नुहोस् त, कतिवटा भेट्नुहुन्छ तपाईँ, होइन? तपाईँ गाउँ गाउँमा जानुहोस् त, तपाईँको उता रुकुम रोल्पातिर जानुहोस् त, आज पनि 15-16 वर्षमा बिहे गर्नेको लाइन लागेर बसेर बिहे गरिरहेका छन्। तिमीलाई गएर लगाउनु तिम्रो हिम्मत छ?
आँट छ तिनलाई गएर मुद्दा लगाउन, होइन?
हेर्नुहोस् न, सन्दीपले त गम्भीर कुरा गरेका छन् नि त।
बलात्कारको मुद्दा लाउने भए तिनीहरूको परिवारलाई गएर मुद्दा लाउन सक्छन् यिनीहरूले?
तथ्य प्रमाणको आधारमा अझै पनि दोषी देखियो, मलाई जेल सजाय 8 वर्ष होइन, मलाई फाँसीमा चढाइयोस् भनेको छ नि, हेर्नु त।
तपाईँको स्वार्थ बिचरा हो नि, एउटा मान्छे हो, सुन्नुहोस् न, प्रेम हो, यङ जेनेरेसन हो, केटी पनि यङ जेनेरेसन, केटा पनि यङ जेनेरेसन, मायाको आँखा अन्धो हुन्छ। रियालिटी कुरो हेर्नुहोस्, यो मायाको अन्धो हुन्छ, माया गर्यो, एकअर्कामा प्रेम बसेको थियो होला, उनीहरूको स्वार्थ गए, घुमे, ए नगरकोट गए, रमाइलो गऱ्यो। अब तपाईँको यो नेचुरल चिज हो यस्ता चिजहरू, उसले पनि आफूलाई चाहियो भनेर उसले आफू गई, ऊ पनि आफूलाई हुन्छ आफ्नो स्वार्थ पुरो भनौँ न, रमाइलो गर्नको लागि दुईजना गए, कोठामा बसे, रमाइलो गरे, खाए पिए, हाँसे खेले, अनि भोलिपल्ट सर्लक्क आफ्नो कोठा गयो। त्यसपछि विभिन्न व्यक्तिहरूले यो कुरा पत्ता थाहा पाए, यिनीहरू यसरी गएको छन् भनी। त्यसपछि के भयो भन्दाखेरि जब यो गएको थाहा पाएपछि तब के गर्यो भने क्रिकेटभित्रकै साथीहरू, उसकै साथीहरूले यो कुरा त थाहा पाएका थिए, यो केटीसँग बसेर आएका सबै कुरा बसेर आएका भन्ने हो किन। त्यसपछि यही कुरा केटीहरूले नै उनीहरूको साथीभाइलाई क्रिकेटकै भित्रको जुन उसले भनेको छ नि, उसले दुई चारजना भनेको त्यही भित्रको केटी साथीहरूले थाहा पाउने बित्तिकै अनि उसलाई चाहिँ नि तपाईँको गेम खेल्न लगाए। त्यसपछि केटी युज गरे, अर्को केटी युज गरे, हुँदा हुँदा लास्ट गएर त नि तेरो वार्ता भएन, तँ यसरी मुद्दा हाल भन्ने। त्यही मुद्दामा तपाईँको जब केटीले जब जाहेरी दिने बित्तिकै त्यसपछि यो कुरा कहाँ गयो भन्दाखेरि त्यो केटी जाहेर दिने बित्तिकै अनि दुई चारजना एनजिओ आइएनजिओ मै हुँ भनाउँदा भने महिला अधिकार कर्मीज्यूहरू उहाँ हुनुहुन्छ, उहाँहरू अहिले देशको महान व्यक्तिहरू हुनुहुन्छ, अवार्डेड व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई म बिन्ती गर्छु, हजुर एकचोटि गइदिनुहोस् न, हाम्रो तराईमा गइदिनुहोस्, सर्लाहीतिर गइदिनुहोस्, तराईमा गइदिनुहोस्, रुकुम रोल्पा गइदिनुहोस्, उहाँ गाउँमा जानुहोस् र लिएर आउनुहोस्, मुद्दा हाल्नुहोस् उनीहरूलाई। दिनमा अझ पनि दसौँ हजारौँको बिहे भइरहेका छन्।
यस्तो यस्तो छ। सन्दीप लामिछानेले यसमै के पनि जोडेका छन् भने यो घटना घटेको होइन, घटाइएको हो।
100% होइन घटाइएको भनेर घटना चाहिँ नि घटाइएको हो होइन, तर कस्तो चिज भने चाहिँ यो घटना भनेको चाहिँ नि रेप भन्ने घटना जुन छ नि, बलात्कार भन्ने घटना चाहिँ घटाइएको हो होइन। व्यवहारिक रूपमा उनीहरू दुईजना जान चाहिँ उनीहरू खुसी खुसी नै गएका हुन् होइन। अब होला त केटीले न उसलाई पहिलेदेखि नै न
यो विषय नबनाउनु पर्ने, घटना नबनाउने कुरालाई घटना बनाइयो।
पर्ने घटना घटाइएको हो भनेर त्यो घटना हिसाब भनेको होला होइन। तर केटीले मेरो विचारमा मलाई जहाँसम्म लाग्छ केटीले प्रि प्लानमै चाहिँ नि केटीले फसाउनुको लागि भनेर यो गरेको चाहिँ म चाहिँ त्यो अलिकति मलाई चाहिँ लाग्दैन। केटी हो, अब आई ऊ एउटा खेलाडी हो होइन, फ्यान भई गई, त्यसमा चाहिँ तपाईँको त्यो हिसाबले चाहिँ नि गई। पछि तर के गरिदियो भन्दा जब यो कुरा थाहा पायो नि त साथीभाइहरूले थाहा पायो, सन्दीप बाहिर थियो त्यो दिन जुन हुन्छ नि क्याम्पमा बसेको मान्छे बाहिर बसिरहेको छ, कहाँ गयो, ऊ पनि केटाहरू भनिदियो होला यस्तो थियो उस्तो थियो, सेयर गरी, केटीले पनि सेयर गरी, त्यसको पाछे त्यसको बेनिफिट लिनको लागि तपाईँको केही उसै केटीको साथीहरू पनि लागे, केही क्रिकेटका साथीहरू जुन उसलाई चाहिँ पछि पार्न पर्ने थियो क्रिकेटमा होइन, तीहरूलाई लाग्नको आज यो फल हो। तर यसमा सरकार एकदमै तपाईँको छ नि उसैको अस्तिको एउटा पत्रकारको निशान 2 दिनमा डिसिजन हुने होइन, अरूको तपाईँको चाहिँ महरालाई 2 दिनमा तपाईँको न्याय क्षति के न्याय दिन मिल्ने यो देश होइन। सुन्नु न, हत्याको अभियुक्त पञ्चा सिंह होइन, हिजो तपाईँको सरकारले त तपाईँको अदालत विशेष अदालत के अरे सर्वोच्च अदालतले त समात्नु भनेको आदेश होइन, हो किन? सर्वोच्च अदालतले पञ्चा सिंहलाई ज्यानमाराको मुद्दा लागेको पञ्चा सिंहलाई समाउनु पर्ने भनेर त्यो कठोर के निर्णय गरेको होइन। ती पञ्चा सिंहलाई चाहिँ हिजो अस्तिको भर्खर मन्त्रीमण्डलले चाहिँ के डिसिजन गर्यो भन्दाखेरि पञ्चा सिंहलाई मुद्दै गर्न आउन नपाउने भनेर निर्णय भयो नि त। यही गृहमन्त्री होइन, हिजो पछाडि हिजो आफू अपोजिसनमा हुँदा रवि लामिछानेजी होइन के भन्नुभएको थियो, पञ्चा सिंहलाई समातेर देखाउनुहोस्, उहाँले बोले यसरी क्या, म जे गर्न सक्छु, हामी देशको लागि लड्न आएको, तपाईँ थप्नुहोस्। आमामामा घोक्रो फुट्ने गरी चिच्याउनु भएको उहाँ होइन, कुनै दिन पहिला टिभीमा चिच्याउनु भयो, त्यसपछि त्यही चिच्चाको फाइदाले गरेर उहाँ सरकारमा पुग्नु के अरे पार्टी खोल्नुभयो। पार्टी खोलिसकेपछि उहाँले एउटा चाहिँ तपाईँको अहिले एउटा पपुलारिटी पाएको भएर भोट पनि पाउनुभयो, ल्याउनुभयो। त्यसपछि गएर संसदमा बन्नुभयो। संसदको पछाडि बस्दाखेरि उहाँले के गर्नुभयो भने पञ्चा सिंहलाई जसरी नै समाउनुपर्छ भन्नुभयो।
त्यो आज डिसमिस गरिएछ। यसमा हामी एकछिनमा जान्छौँ पनि,
त्यो मात्रै होइन, अनि हो क्या त्यस्ता भन्ने रवि लामिछानेले कहाँ पुगे
रवि प्रकरणमा एकछिन हामी जान्छौँ, तर त्योभन्दा अगाडि सन्दीपको विषयमा अन्तिममा ठ्याक्कै वर्ल्ड कप अब हो, उहाँको विषयमा हामी एकछिनमा जान्छौँ।
त मैले भन्नु खोजेँ उहाँ कहाँ जानुभयो, उहाँ कहाँ जानुभयो?
वर्ल्ड कप अब 20-25 दिनमा सुरु हुँदैछ।
हजुर,
नेपालले पनि सहभागिता जनाएको छ। सन्दीप बिनाको टिम टोली घोषणा गरेको छ नेपालले, त्यो टोली अमेरिका पुगिसक्यो यति बेला।
विदिन 5 दिन म तपाईँलाई अन्तिममा भनिदिन्छु, अन्तिम कुरा भन्नुभयो, त्यही भएर विदिन 2-4 दिनभित्र 5 दिनभित्र सन्दीप लामिछानेलाई यदि यो सरकारले या त यो अदालतले डिसिजन भने ठुलो आन्दोलन हुँदैछ, भित्रभित्र ठुलो आगो चाहिँ युवाहरू सडकमा उत्रिसके।
सन्दीपको पक्षमा
ए सर तपाईँ इमेजिन गर्नुहोस् कतिजना मान्छे सन्दीपको पक्षमा, अब सरकार सडकमा मान्छे उठ्न रेडी भइसकेको छ, अब केही दिनभित्र ठुलै तपाईँको चाहिँ नि बवाल आन्दोलन हुँदैछ।
यो देशमा। टियुमा गएका मान्छे कति हजार थियो होला, भित्र कति हजार अटे? 20-25 हजार, बाहिर कति थिए? अर्को 20,000। इमेजिन गर्नुहोस् 1 लाख मान्छे ओर्लिन्छन् अब तपाईँको सन्दीपको पक्षमा। त्यो दिन ठुलै यदि सरकारले जानेर बुझेर तुरुन्तै सन्दीपलाई क्रिकेट खेल्न लायक बनाएर तुरुन्तै निर्णय गरेन भने तपाईँको अब तपाईँको सडक तातिसक्यो,
के हुन्छ त? के गर्छ त्यो भिडले?
घेर्छ, सिद्धिन्छ, सरकार सिद्धिन्छ, सिंहदरबार घेर्छ, तपाईँको संसद भवन घेर्छ, ठुलै तपाईँको दन्दनको छेरी हुन सक्ने स्थिति हुन्छ।
के गर्छ सिंहदरबार? अह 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 नेताहरू पनि सुरक्षित नरहन सक्छन् त्यति बेला।
त्यो बेलामा आक्रोश हो। युवा सुन्नुहोस्, युवाको भिड कसैले रोक्न सक्दैन, तातो रगत हुन्छ युवाहरूमा है, भर्खरको युवाहरूको तातो रगत हुन्छ, त्यसलाई कसैले रोकेर रोक्न सक्ने हिम्मत पनि छैन। त्यस बेला ठुलै तपाईँको चाहिँ नि घटना घट्न सक्छ। यो घटना घट्नुभन्दा अगाडि नै म भन्न चाहन्छु कि तपाईँहरूले तुरुन्तै सन्दीप लामिछानेलाई न्याय दिएर, न्याय दिने डिसिजन पनि यस्तो होइन, खेल्न दिने बनाउनुहोस्, खेल्न पाउनु पर्यो सन्दीप लामिछानेले। यदि सन्दीप लामिछानेले खेल्न नपाउने हो, यदि यो केसलाई सन्दीप लामिछानेको केसलाई चाहिँ नि हत्या के अरे अध्या के अरे यसलाई चाहिँ नि तपाईँको बलात्कारको के अरे केस बनाइन्छ, खुसी राजीले गरेको यो उमेर भने प्रत्येक देशभरिका जतिजना पनि 15 वर्ष, 14 वर्ष, 16 वर्ष, 13 वर्ष, 18 वर्ष, 15 वर्षभन्दा मुनिका जति मान्छे पनि बे गरेर आएका छन् ती समात्दै र सबैलाई समातेर लिएर आऊ, तिमी लिएर आएर सबैलाई जेल हाल, होइन भने सन्दीप लामिछाने पनि दोषी करार हुन पाइँदैन।
ल, सन्दीप बिनाको नेपालको प्रदर्शन कस्तो रहला, कस्तो देख्नुहुन्छ तपाईँ वर्ल्ड कपमा, विश्व मञ्चमा?
आलु बिना तरकारी,
आलु बिनाको तरकारी अर्थै रहन्न त्यसको।
आलु बिनाको तरकारी अर्थै रहँदैन। त्यसमा तपाईँको सन्दीप भनेको एउटा ब्रान्ड हो, वर्ल्ड रेकर्ड राखेको मान्छे हो, उसको उपस्थिति त्यहाँनिर धेरै धेरै ठुलो अर्थ राख्छ।
धेरैलाई दबाब राख्छ सन्दीप भन्ने बित्तिकै।
त्यो मात्रै होइन, सन्दीप लामिछाने छिर्ने बित्तिकै तपाईँको त्यो टिमकै तपाईँको हौसला बढ्छ, मोटिभेसन हुन्छ, हिम्मत आउँछ, अब हामी वर्ल्ड कप जित्न सक्छौँ भनेको। अझ पनि हाम्रा टोलीहरू मेन्टल्ली प्रिपेयर भइसकेका छैनन्, किनकि उनीहरूले बिच बाहिरको गेमहरू कहीँ पनि खेलेका छैनन्। तर सन्दीप लामिछाने अस्ट्रेलियादेखि लिएर आइपिएलदेखि लिएर सारा संसार खेल्दा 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 उसले एउटा यस्तो बनाएछ, उसलाई चाहिँ नि त्यो प्रेसर छ नि तपाईँको इजिली चाहिँ एसेस गर्ने भइसकेको छ। इमेजिन गर्नुहोस् 5 ओभर गेम, 4 ओभर 5 ओभर गेम खेल्ने बित्तिकै छ नि तपाईँको अरूको त विपक्षी टिम दबाबमा पर्छ। त्यही भएर म भन्छु फेरि अन्तिममा फेरि तपाईँलाई म भन्छु, यदि सन्दीप लामिछानेलाई तुरुन्तै सरकारले खेल्न नदिने हो भने सडकमा लाखौँ लाख युवा उत्रिँदैछन् र यदि सन्दीप लामिछानेलाई खेल्न, त्यो पनि फेरि हेर्दैन, सन्दीप लामिछानेको पक्षमा आउनु पर्यो। अब हामीलाई थाहा छैन विपक्ष भनेको, यदि तिमीले विपक्षमा निर्णय सुनाउँछौ भने तिम्रा महिला अधिकारीदेखि लिएर तिम्रो के अरे सरकारले सबैले प्रत्येक देशमा 15 वर्षभन्दा मुनि, 16 वर्ष 17 वर्षभन्दा मुनि बिहे गरेका केटाकेटीहरूलाई समातेर ल्याएर कालकोठेरीमा हाल।
ल हस्, यो विषयमा भइहाल्यो।